यहाँ कति अप्ठ्यारो हुन्थ्यो क्या, यस्तो ढुङ्गै ढुङ्गा छ नि त यहाँ, अनि यहाँ पुरा क्या यस्तो अप्ठ्यारो थियो नि यहाँ बाटो।
यो चाहिँ अहिले यहाँ बनाना सेक बनाएर खान लाग्यो। यहाँ साथीले बनाना सेक ल्याएर।
सो गाइज, यहाँबाट चाहिँ एयरपोर्ट पनि देखिन्छ। ऊ पारी त्यो सिधा देख्नु भएको।
यो चाहिँ हाम्रो जिल्ला प्रशासन कार्यालय।
सो गाइज, अलराइट अलराइट, यो चाहिँ तम्घास बस पार्क खतरा छ नि होइन। ऊ यता यो उता पारी पारीको डाँडाहरू चाहिँ अर्घाखाँची हो। यो भेग सबै गुल्मी भयो के अरे।
देख्न सक्नुहुन्छ पसलको सामानहरू। यहाँ प्रोप्राइटरजी यता बस्नुभयो। सो गाइज, फाइनल्ली मेरो परिचयपत्र चाहिँ आइसक्यो। एज you can C है, यहाँ छ। देख्न सक्नुहुन्छ हाम्रो तम्घासको भ्यू। मेरो भिडियो हेरेर आउनुलाई के डिस्काउन्ट हुन्छ?
साथीको भिडियो हेरेर आउने मान्छे त 100% डिस्काउन्ट।
100% डिस्काउन्ट ल।
बजार यहाँ चाहिँ बाटो एकदम अप्ठ्यारो बनाइरहेको रहेछ अहिले। हेर्नु यस्तो ओह्रालो छ, यहाँ माथि पनि यहाँनिर चाहिँ यति ढलाइ गर्न बाँकी रहेछ। What's up beautiful people, welcome back to another video. So hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आरामै छु भन्नुपर्छ। So today I'm heading to Tamghas. तपाईँहरूलाई थाहा पाइसक्नुभयो होला होइन थम्बनेल इन्ट्रो हेरेर। सो म चाहिँ आज मेरो परिचय पत्र लिन जाँदैछु तम्घास र त्यहाँ निशान्तसँग पनि एकछिन भेट्नु छ। सो अलि अबेला अबेला भइसक्यो गाइज। म चाहिँ आज बिहानै निस्किनेवाला थिएँ क्या, अनि फेरि बिहान उठेको त है, उठ्ने बित्तिकै एकदम ठुलो पानी परिरहेको क्या, अनि मलाई फेरि गएर सुतेँ क्या, अनि त्यत्रो पानी आएको, अनि आज क्यान्सल भयो जान्न भनेर बसिरहेको थिएँ। अनि फेरि खानासाना खाइवरिसकेपछि चाहिँ अनि फेरि छ्याक्क भयो क्या, अनि घामसाम लाग्यो जस्तो भयो, अनि हो गइदिन्छु, कति पो लाग्छ र हो, एक डेढ घन्टामा पुगिहालिन्छ, परिचय पत्र लिने एकछिन बस्ने आउने त हो भनेर फेरि निस्केँ क्या गाइज। त्यस्तै छ, के छ भने हलचलले बताउनुहोस्। सो अहिले चाहिँ म हर्जेटा चौपारी भन्ने ठाउँमा आइपुगेँ है। हाम्रो यो चौपारी भन्ने ठाउँ हो, यहाँ माथिलाई चौपारी भन्छ। सो देख्न सक्नुहुन्छ बाटो चाहिँ पिच छ नि अहिले यतातिर है, साटो लाएर। यो एरियालाई चाहिँ हामी चौपारी भन्ने गर्छौँ। यहाँ चाहिँ एउटा चौपारी थियो। सो अहिले बाटो ठुलो बनाउँदाखेरि चाहिँ यो चौपारी चौपारी उड्यो, यताबाट दामी भ्यू देखिन्छ। सो यहाँबाट सिधा गयो भने चाहिँ हामी उता पिपलनेटा भन्ने ठाउँमा निस्किन्छौँ। म चाहिँ यता लेफ्ट लिएर म लुम्सा भन्ने ठाउँमा निस्किन्छु, किनभने तम्घास जानलाई पिपलनेटा गएर अलिकति फेरो पर्छ क्या, यतैबाट साट्ट गइन्छ नि त। सो देख्न सक्नुहुन्छ गाइज, यहाँ पनि सबै पिच भइसकेको छ, बाटो चाहिँ एकदम दामी भएको छ अचल चाहिँ। सो पहिला पहिला यहाँ कति चिप्लो हुन्थ्यो क्या, पानी यस्तो पट्टिने होइन, अनि त्यहाँ चाहिँ हामी पनि लडियो एक दुई फेर है। सो अहिले त यस्तो आनन्द छ गाउँतिर, जस पिच भएर बाटो जस विकास भएको छ गाउँमा भन्नुपर्छ यत्तिको होइन। सो पहिला पहिला लाग्थ्यो क्या है, हामी यताउता हिँड्दाखेरि अब पिच बाटो त सिधै माथि लुम्सा पुगेपछि मात्रै हुने क्या पिच, अनि गाउँतिर हिँड्दा हो यो यिनी बाटोमा पिच भयो भने कस्तो होला भन्ने टाइपको हुन्थ्यो क्या। सो कस्तो हुने रहेछ त गाइज, कमेन्ट गर्नु होला गाइज। हेर्नुहोस् यहाँ कति अप्ठ्यारो हुन्थ्यो क्या, यस्तो ढुङ्गै ढुङ्गा छ नि त यहाँ, अनि यहाँ पुरा क्या यस्तो अप्ठ्यारो थियो नि यहाँ बाटो। सो अहिले त सरर छ क्या। So guys as you can see दामी छ दामी, लुम्सा निस्किने बाटो हो यो है। यतैको हुनुहुन्छ भने कतिजनालाई थाहा पनि छ होला यो बाटोमा। अब हेर्नु पहिला पहिला यहाँबाट हिँड्नु भएको छ भने पहिलाको यो बाटो कस्तो थियो भन्ने कुरा त थाहै छ, तपाईँहरूलाई बताइरहनु पर्दैन। सो यहाँबाट एकचोटि चाइट लाएर भ्यू हेरौँ होइन। सो ड्याक लाएर सबको घरमा अहिले चाहिँ मकै छ, देख्नु सक्नुहुन्छ बारीभरि मकै छ। सो पछि अब बाँदरले यो मकै स्याहार्न त के देला र, त्यही पनि मकै चाहिँ दामी छ। म चाहिँ यताबाट आएको होइन, ट्याक्क लगाएर मैले चाहिँ बिचबाट भ्लग स्टार्ट गरेँ, यतातिर बाटो कच्ची थियो अनि भिडियो नगरिकन आएको। सो उता त्यहाँ होका पिपल भन्छ त्यो ठाउँलाई, त्यतातिर, अनि त्यहाँबाट तल गएपछि उता ठाँटीबारी हुँदै हाम्रो घर गइन्छ होइन। सो अब निस्क्यौँ है त, धेरै ढिला नगरिकन। यहाँनिर चाहिँ एकदम धेरै यो बाँदर हुने एरिया हो पहिला चाहिँ, र अहिले त बाँदर अब सर्वत्र यत्रतत्र भइसक्यो। हाम्रो घरतिर त बाँदर भनेको त एकदम कमन भयो क्या, बाँदर नलाग्ने ठाउँ भनेको त छैन। जस यो छतवट गाउँपालिकामा छैन यार बाँदर नलाग्ने ठाउँ, कहाँ होला र? कता कतिको घरमा अब त्यो हुन्छ नि, कता कतिकोमा चाहिँ अलि नगएको हुनसक्छ, कम गएको हुनसक्छ, तर बाँदर त एकदम धेरै छ क्या। सो यहाँ यति बाटो चाहिँ पिच गर्न छोडेको छ। यहाँ चाहिँ पहिरो थियो नि त, अनि त्यो पहिरोले गर्दाखेरि पछि फेरि खसेर पुरिदिन्छ भनेर चाहिँ नगरेको। सो यहाँ पनि सबभन्दा अप्ठ्यारो बाटो यहाँनिर यस्तो ढलाइ भएर दामी भएको छ कि।
भएको छ। अलि ढिला ढिला चाहिँ भइसक्यो, म ढिला निस्केको छु। मौसमले पनि च्यालेन्ज गरेको छ, पानी आउँछ जस्तो छ है। जाम के अरे होइन, पहिला परिचय पत्र लिउँ। सो आजै फर्किने उद्देश्य हो मेरो तम्घासबाट। इफ पानी आयो भने चाहिँ म बस्न सक्छु, तर होप त्यस्तो चाहिँ नहोस्। सो गाइजहरू, अहिले चाहिँ म टपमा निस्किसकेँ। सो यो ठाउँलाई चाहिँ अब लुम्सा भन्छ, लुम्सा। यहाँ हाम्रो जिप लाइन छ नि, यो माथि रसी देख्नु भएको छ होला, यो जिप लाइनको रसी हो। ऊ वहाँबाट चाहिँ यता आइन्छ। सो म एक दिन जिप लाइन चढ्छु भनेर मैले भनिसकेको छु। सो welcome to Lumsa बजार। यहाँ चाहिँ बाटो एकदम अप्ठ्यारो बनाइरहेको रहेछ अहिले, हेर्नु यस्तो ओह्रालो छ। यहाँ माथि पनि यहाँनिर चाहिँ यति ढलाइ गर्न बाँकी रहेछ। सो केही छैन है। So welcome to Lumsa बजार, लुम्सा लुम्सा। सो अलराइट गाइज, अहिले चाहिँ म लुम्सा बजार कटिसकेँ। यहाँबाट देख्न सक्नुहुन्छ यता हाम्रो लुम्सादेखि तलको गाउँहरू। यो भेगमा चाहिँ एकदम धेरै सुन्तला हुन्छ है। यो अलि हाइटमा पनि पर्छ अनि प्लस यता हिमालको चिसो पनि आउँछ क्या। उता पारि हिमाल पनि देखिरहेको छु मैले, क्यामेरामा त देखिएको छैन होला। अनि लगभग यतातिर धेरै मान्छेहरूले चाहिँ सुन्तला बेच्छन्, अब राम्रो हुन्छ सुन्तला चाहिँ। पोहोर हो कि परार छ यहाँ सुन्तला मेला पनि लागेको थियो। सो एकदमै राम्रो सुन्तलाहरू हुन्छ यहाँ चाहिँ। ढ्याक लगाएर दसैँ तिहार कार्तिक मङ्सिरतिर आउनुभयो भने मङ्सिर पुसमा सुन्तला त बवाल खान पाइन्छ गाइज। बाटो सही ठुलो बनाएको गाइज यतातिर पनि है। पहिला कस्तो साउरो साउरो मोडहरू थियो कि यसमा। यो त तम्घास जाने बाटो हो नि त, मेन बाटो के भन्छ अरे, उता बुटोल टु तम्घास आउने बाटो यही हो नि त। अनि त्यहाँ म अहिले लुम्सा निस्केर आएँ होइन। सो उताबाट बलडक्सर हुँदै यो सर र यो बाटो चाहिँ बलडक्सर यता भेडुवा बिरुवास हुँदै चाहिँ तम्घास गइन्छ नि त। यो बुटोल टु तम्घासको मेन बाटो यही हो क्या। अनि साउरो थियो क्या बाटो एकदमै धेरै। सो अहिले चाहिँ ठुलो बनाएको रहेछ, हेर्न कति ठुलो छ क्या। सो अलराइट गाइज, अलराइट, अहिले चाहिँ म चोइगा भन्ने ठाउँमा आइपुगेँ। चोइगा भन्ने सुन्नुभएको छ होला अलिकति गुल्मीको मान्छे हुनुहुन्छ भने है। एज you can C यहाँ चाहिँ यो चोइगा भन्ने ठाउँ हो। म यसो रोकेर यतापट्टि देखाइदिन्छु तपाईँहरूलाई, देख्न सक्नुहुन्छ छत्रकोट देवालय चोइगा मन्दिर जाने बाटो भयो। यहाँ चाहिँ हाम्रो गाउँपालिका, अहिलेको अस्थायी गाउँपालिका चाहिँ यतापट्टि छ, थाई गाउँपालिका यता बन्दैछ। सो छत्रकोट जिप लाइनको बोर्ड पनि त्यहाँ टाँसेको रहेछ, देख्नुभयो होला। सो अब चाहिँ जाम यता ढिला नगरिकन। सो गाइज, चिप्लो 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 भनिसकेपछि मलाई फेरि यस्तो पारा तातेर आउँछ कि चिप्लोमा चलाउन अलिकति डर पनि लाग्छ, फेरि झ्याउ पनि हुन्छ कि दौड्नै नि मिल्दैन चिप्लो, ल्यार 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 गरेर लड्किन्छ टायर होइन। त्यो हुन त दौड्न त हुँदैन, म त्यस्तो दौड्दा पनि दौड्दैन, मेरो एभरेज स्पिड नै हुन्छ है। तर पनि अलिकति आफ्नो आफ्नो कन्ट्रोलसम्ममा हिँड्नु पनि नपाइने क्या। सो welcome to Bhenduwa बजार गाइस, भेडुवा गुल्मी। यो चाहिँ भेडुवा भन्ने ठाउँ हो हाम्रो। यहाँनिर पोखरी पनि छ दामी। सो यो चाहिँ भेडुवाको बजार, गुल्मी दरबार गाउँपालिकामा यहाँहरूलाई हार्दिक स्वागत छ अरे। सो अब छत्रकोट सकियो, अब यतापट्टि चाहिँ गुल्मी दरबार होइन, गुल्मी दरबार गाउँपालिका। सो गुल्मी दरबार भन्ने त एकदमै धेरै फेमस नाम हो गाइस है। पहिल्यैदेखि राजा बसेको ठाउँ छ त्यहाँ गुल्मीमा, दरबार भन्ने ठाउँ छ माथि, गुल्मी दरबार गाउँपालिका। त्यहीबाट चाहिँ गुल्मी दरबार गाउँपालिका भन्ने नाम चाहिँ रहेको हो है त। सो गाइस, यस्तो बवाल भ्यू देखिन्छ यहाँबाट रोकेर हेर्नुपर्छ कि यो नहेरिकन त जान मिल्दैन यार। हेर्न कस्तो दामी छ क्या, ओहो बवालै छ गाइस। हेर्न प्रायः यो खाल्टो छ होइन, अनि प्रायः डाँडाहरू उहाँ खर्जुङ भन्ने है हाम्रो गाउँ, त्यहाँबाट निस्केर माथि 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 हुँदै यहाँ टपमा आइयो। सही देखिरहेको होला होइन, कस्तो देखिएछ भिडियोमा। म यहाँ हेलमेटमै छ मेरो क्यामेरा, सो मस्त घुमाएर देखाइदिइरहेको छु तपाईँहरूलाई। खतरा छ नि होइन। ऊ यता यो उता पारि पारिको डाँडाहरू चाहिँ अर्घाखाँची हो, यो भेग सबै गुल्मी भयो के अरे। ऊ उता पारि पारि चाहिँ सब अर्घाखाँची हो। यो चाहिँ सही देखिन्छ है। ल यहाँबाट पनि अब हाम्रो यात्रा अघि बढौँ गाइज। ल हिमाल देख्न सक्नुहुन्छ गाइज, हिमाल हिमाल। यहाँबाट माछापुच्छ्रे पनि देखिन्छ, लाइक त्यो कुन धौलागिरी होला। अहिले अलिकति बादलले गर्दा क्लियर देखिएको छैन। सो हिमाल पनि सही देखिन्छ क्या। गुल्मी त बवाल हो नि गाइज होइन। गुल्मी भनेको गुल्मी हो क्या, गुल्मी गुल्मी। सो तम्घास चाहिँ यता पर्छ गाइज होइन, ऊ यतातिर। अहिले तम्घासतिर फेरि बादल लाग्यो। म घरबाट हिँड्दा चाहिँ त्यतातिर चाहिँ घामै लाग्थ्यो, रेसुङ्गातिर चाहिँ मस्त घाम लागिरहेको थियो क्या।
कताबाट हाल्ने यार, यस्तो हिलो छ क्या, पानीबाट हाल्नु पनि जुत्ता सुत्ता सब हिलो हुन्छ। अब हल्का साइड साइडबाट हालौँ भन्यो भने लर्केर फेरि गइहालिन्छ। गाह्रो छ, मेरो अझै टायर चिल्लो छ, त्यसको माथि कति जोगाएर हिँडिरहेको छु, यस्तो लर्किन्छ क्या फेरि। टायर बुटोल फेरेर आउनुपर्ने, बुटोल म भुल्दा नि भुल्दा यता हेर्दाखेरि फेरि यहाँ त पुरा महँगो लिन्छन् बुटोल। बोर्डर पारी गयो भने आधा आधा नै लगभग लगभग सस्तो पर्छ क्या, धेरै सस्तो पर्छ। ओहो, टिप्परले काम गर्दै रहेछ यहाँ, मलाई बाटो छोडिदेऊ बाबु, म जान्छु। गाइज, बिरबास बजार भनेको यही हो, यो बिरबास हो, बिरबास हो। यहाँबाट राइट साइडपट्टि यो बाटो छ नि, यो चाहिँ भट्टेचौर भन्ने ठाउँमा गइन्छ तल, जुन चाहिँ मेरो मामा घर, पहिलाको मामा घर, मेरो मामा घर यहाँ गुल्मीको भट्टेचौर भन्ने ठाउँमा हो। यहाँबाट पछि बुवामा बसेसरे गरेर अहिले चाहिँ मेरो मामा घर पाल्पा। सो अस्तिको भिडियोमा देख्नुभयो होला, म मामा घर पसेर आएको थिएँ बुटोलबाट आउँदाखेरि। यहाँबाट एकचोटि टक्क लाएर हेरौँ होइन, चट्ट लाएर दामी, ओहो खतरा देखिएछ गाइज।
सो गाइज, अहिले चाहिँ म यहाँ यसो रोकेर हेरिरहेको छु, देख्न सक्नुहुन्छ यस्तो तल कस्तो लाइनमा घर छ कि होइन, यस्तो गाउँ होइन। ऊ यहाँ पारि पारि देख्नु यो बादल पुरा बादल खसे जस्तो देखिरह। यो चाहिँ अर्घाखाँचीको के भन्छ यार, यता यस्तो नामै आएन क्या, मना आएछ मुख आएन क्या गाइज। पाणिनी पणेना भन्छ के, पणेना भन्ने चाहिँ त्यतापट्टि हो। अनि उयो यतापट्टि चाहिँ यो पाल्पा हो, यो यताको भेग पाल्पा मोरे भन्छ, यताको भेग अर्घाखाँची। यो यहाँ जति पनि यो तलको एरिया छ यो सब गुल्मी हो है। ए यता पारि चाहिँ गुल्मी दरबार छ, अहिले म गुल्मी दरबारै पर्छ यो पनि। अनि यो चाहिँ तम्घास जाने बाटो, तम्घास जाने चाहिँ धेरैवटा बाटोहरू छ, लाइक खर्साङबाट एउटा गुल्मी दरबारको बाटो यता घुम्टी भन्ने ठाउँमा निस्केर पनि गइन्छ, उता उता खर्साङबाट फेरि सिमीचौर हुँदै त्यो खोलाको बाटो सिमीचौर निस्केर पनि गइन्छ है एयरपोर्टतिरबाट। गुल्मीको एयरपोर्ट भन्ने तपाईँहरूलाई थाहै छ होला, ऊ यतापट्टि पर्छ गुल्मीको एयरपोर्ट चाहिँ, गुल्मीमा एयरपोर्ट पनि छ। सो त्यही हो गाइज, ल अघि बढौँ। यस्तो यहाँबाट भ्यू देखाउन म रोकेको।
यो चाहिँ गुल्मी दरबार गाउँपालिकाको चाहिँ हेडक्वार्टर है, यतातिर as you can see Gulmi Darbar गाउँपालिका भनेर लेखाएको छ नि होइन। सो यहाँ चाहिँ छ हेडक्वार्टर चाहिँ, यो अस्थायी हो, थाहै त खै कता बन्छ I don't know. र गैँडाकोटबाट पनि हामी अगाडि बढ्यौँ है त। कस्तो चिसो छ गाइज यतातिर त, ओहो। यहाँबाट राइट गयो भने चाहिँ यता जुगुम बल्थुम भन्ने ठाउँतिर गइन्छ। सो अब चाहिँ हामी सिधै जानेवाला छौँ। अब तम्घास धेरै छैन, अब 15 किलोमिटर जति होला I think. So guys, यहाँबाट राइट गयो भने चाहिँ रेसुङ्गा गइन्छ है। यहाँबाट रेसुङ्गा उता तम्घासबाट पनि गइन्छ, अनि यहाँबाट पनि गइन्छ। म यहाँबाट पनि गएको छु, तम्घासतिरबाट पनि गएको छु, तर यहाँबाट अलिकति ठाडै छ उकालो, बाटो अलिक अप्ठ्यारो अप्ठ्यारो छ, तर जान चाहिँ गइन्छ। तर कस्तो चिसो क्या यहाँ त, ओहो। तल गर्मी थियो हाम्रो घरतिर, अनि घाम पनि लाग्थ्यो क्या, अनि यहाँ आउँदा त चिसो हावाले समातिहाल्यो नि। सो गाइज, यहाँबाट चाहिँ एयरपोर्ट पनि देखिन्छ। ऊ पारी त्यो सिधा देख्नु भएको छ होला, अलिकति देखिन्न होला यहाँबाट। ऊ त्यो सिधा एरिया छ, त्यो चाहिँ एयरपोर्टको एरिया हो। एयरपोर्टको भिडियो मेरो ब्लगमा पहिला पनि छ है, गएर हेर्नु होला यदि हेर्नु भएको छैन भने। त्यस्तो ठुलो एयरपोर्ट त होइन होइन, तर पनि गुल्मीमा, गुल्मी अर्घाखाँची र पाल्पामै छैन नि त एयरपोर्ट। सो गुल्मीमा चाहिँ छ, यही सानो 2 मिटर प्लेन चाहिँ आउँछ। अहिले चाहिँ हप्ताको 2 दिन उडान भइरहेछ क्यारे, कुन नेपाल एयरलाइन्स र तारा एयरलाइन्सले गर्थ्यो पहिला, अहिले कसले गरेको छ खै मलाई त्यति धेरै याद छैन। 2 मिटर हो प्लेन चाहिँ, ठुलो प्लेन आउँदैन, कति 500 कति मिटर छ रनवे चाहिँ। त्यही हो गाइस, ठिकै हो गुल्मीको मान्छेहरूलाई आउन, तर अलिकति रिस्की हुन्छ त्यो प्लेन चढ्न चाहिँ, बस जस्तो हुन्छ भनिरहेको थियो कसले, म त चढेको छैन अहिलेसम्म गाइसहरू। तर एउटा सुविधा पाहाडमा त्यतिको एयरपोर्ट हुनु भनेको पनि राम्रै कुरा हो भन्छु म चाहिँ। सो गाइज, अब अहिले चाहिँ म घुम्टी भन्ने ठाउँमा आइपुगेँ। यो गाउँ, यो ठाउँलाई चाहिँ हामी घुम्टी भन्छौँ, घुम्टी। हामी चाहिँ तल के भन्छ, अघि मैले भनेको थिएँ नि, लाइक गुल्मी दरबार भन्ने तम्घास निस्किने बाटो भनेर। सो त्यो बाटो आयो भने चाहिँ ठ्याक्क लगाएर यहाँ निस्किन आइन्छ, यहाँनिर चाहिँ आइन्छ।
So alright guys, alright, अहिले चाहिँ म तम्घास, उपल्लो तम्घास भन्ने ठाउँमा आइपुगेँ है। बिचमा त्यहाँ खासै भिडियो गरेन। यो ठाउँलाई चाहिँ उपल्लो तम्घास भन्छ गाइज। अब चाहिँ तम्घास आउन 1 किलोमिटर जति बाँकी होला सायद। आइसक्यो, तम्घास आइयो भने पनि हुन्छ, तर यो पुरानो तम्घास, उपल्लो तम्घास भन्छ कि यो ठाउँलाई। अहिलेको मेन तम्घास चाहिँ तल छ, हाम्रो अफिस सबै तल छ होइन। सो ब्याग लाएर। सो गाइज, कामना यहाँ रोकेछ। यो चाहिँ काठमाडौँ जाने गाडी है, कामना एसी तम्घास टु काठमाडौँ चल्ने गर्छ। के भयो त, टायर पङ्चर भएछ क्या, बनाउनु लाग्यो होला, के भयो? ट्याक्कै यो 3 बजीतिर हिँड्छ यहाँबाट, भोलि बिहान 7, 8, 9 बजीसम्म चाहिँ काठमाडौँ पुग्छ। तम्घास टु काठमाडौँ कामना। म पनि गएको एकचोटि यसमा, सही छ गाडी चाहिँ है, ड्याक लाएर। गाइज welcome to Tamghas होइन। यहाँबाट तल तल जानुपर्ने हुन्छ म चाहिँ। यसो ट्याक लगाएर तल गएर म चाहिँ पहिला निकाल्छु परिचय पत्र। यो चाहिँ Tamghas bus park, as you can see बसहरू देख्नुहुन्छ। यहाँ अर्को कामना पनि रहेछ, एउटा कामना माथि गयो, यो चाहिँ अर्को कामना रहेछ है त। सो ढाका लगाएर अब यहाँबाट चाहिँ माथि जानुपर्ने हुन्छ, यता राइट लिएर। अफिस चाहिँ यता छ हाम्रो जिल्ला प्रशासन कार्यालय। सो उयो अगाडि गयो है त। ल अब म चाहिँ यहाँभित्र जान्छु। सो भित्र चाहिँ खासै भिडियो गर्न चाहिँ मिल्दैन है सरकारी कार्यालयभित्र। सो ट्याग लगाएर।
सो गाइज फाइनली मेरो परिचयपत्र चाहिँ आइसक्यो, एज you can C है, यहाँ छ। सो धेरै टाइम चाहिँ लागेन, त्यहाँ लेप्चा सेप्चा हान्नुपर्ने रहेछ। सो म चाहिँ अब लिएर अब म फर्किन लागेको है त। यो चाहिँ हाम्रो जिल्ला प्रशासन कार्यालय है गुल्मीको। सो यहाँभित्र चाहिँ धेरै भिडियो खिच्न खासै अलाउ हुँदैन सरकारी कार्यालयमा, त्यही भएर म भित्र भिडियो गरेन। अब चाहिँ म फेरि निशानसिम गएर एकछिन बस्छु है त, त्यसपछि निस्किनु पर्ला, मेरो काम चाहिँ सकियो। केही
So alright guys, alright, अहिले चाहिँ म परिचय पत्र लिएर आइसकेको छु र म चाहिँ अब निशानकोमा जान्छु। त्यहाँ निशान त्यहीँ छन् होला, अनि ट्याक्कै एकछिन बसेर अनि निस्किनु पर्ला। ओहो, हो यहाँनिर हो है। ओहो, के छ साथी?
राम्रो साथी, साथीको भ्लगमा स्वागत गरेर मलाई।
ल हिँड्छ। हो, केही भन्दैन त भ्लगमा।
साथी सबैले सब्सक्राइब गरिदियो।
निकालेर आएँ परिचय पत्र।
तर तिम्रो धेरै टाइम लाग्यो नि यहाँ।
केही नहुने रहेछ है, नाम र ऊ मात्रै।
तर लास्टै टाइम लाग्यो, मैले पनि निकालेको।
तिम्रो नि छ यो, तिम्रो नि छ यो।
सबभन्दा सुरुको लडै हामीले पाएको।
कहिले बनाएको?
नेपाल अधिराज्यभित्र सबभन्दा सुरुको हामीले पाएको
हावा कुरा नगर।
जिल्ला चाहिँ सुरु भएको कि साथीहरू पत्ता।
मेरो त मैले त जमाना हो नि बनाएको, 2 वर्षमा पाएँ मैले। मेरो त म्यासेज पनि आएको थिएन, मैले काठमाडौँ गएर सोधेर मेरो परिचय पत्र बनेको कि।
All right guys, all right, अहिले चाहिँ म यहाँ ड्याक्क लाएर निशानको पसलमा छु। देख्न सक्नुहुन्छ पसलको सामानहरू। यहाँ प्रोप्राइटरजी यता बस्नुभयो। के छ सर, व्यापार कस्तो छ? सही छ गाइज। यहाँ चाहिँ तपाईँको के के सामान तपाईँलाई स्टेसनरीमा चाहिने सामानहरू है सबै एकदमै रिजनेबल रेटमा पाइन्छ होइन र? के रिजनेबल भन्छ होइन र? रिजनेबल छ न? रिजनेबल सिङ्गुलर प्लुरल भइहाल्छ कि। सो यहाँ हेर्न सक्नुहुन्छ है, ड्युज बलदेखि लिएर यहाँ तपाईँको टेनिस बलहरू दामी दामी। सो ड्युज बल नि दामी खालको छ। यो टेनिस बल त अब हामी खेल्ने हो होइन। मारुति कुन हो यो? वर्ल्ड कप हो र? ए रुक ल, निभिया अरे कस्तो हुन्छ यो बल, राम्रो छ क्या होइन? सो गाइज ABCDEFGH पढ्ने हो भने पनि यहाँ आएर लिन सक्नुहुन्छ ट्याग लाएर। सो बास्केटबल, भलिबलदेखि लिएर सबै कुराहरू यहाँ चाहिँ छ। यो चाहिँ ट्याक्क तम्घास, नाम के अरे? तम्घास स्टेसनरी होइन, तम्घास स्टेसनरी। ए ट्याक्कै यहाँ प्राइम टाइम प्राइम लोकेसनमै छ है, चिरीचौरको अगाडि ढाका लाएर। सो म बाहिरबाट पनि देखाइदिउँला है त तपाईँहरूलाई, पाउनुहोस् त, म बाहिरबाट देखाइदिन्छु। सो गाइज यो चाहिँ चिरीचौर हो है, माथिबाट पनि तपाईँहरूले देखिसक्नु भयो होला। र ए बाहिरको भ्यू चाहिँ टक्क तम्घास स्टेसनरी सेन्टर, यहाँ चाहिँ हाम्रो सबै सामानहरू पाइन्छ, स्टेसनरीहरू, स्टेसनरी आइटमहरू, खेलाउने आइटमहरू सबै ढ्याक लाएर। के छ साउजी, तपाईँ यस्तरी मोबाइल हेर्नु भएन नि पसलमा बसेर, के हो भएन? साथीले यहाँ सिसिटिभी क्यामेरा जोड्न लागेन, सिसिटिभी क्यामेरा काम गरेन नि। के छ त मेरो भ्लगमा यसो केही भनिदिउ नि त, यता हेर न, के भन्न चाहन्छ?
सबैजनाले हाम्रो साथीको भ्लगलाई सब्सक्राइब गरिदिनु, यसो त्यो बेल बटन पनि प्याट्ट पारिदिने गरौँ।
सब्सक्राइब गरिदिनुहोस्, बेल बटन प्याट्ट पारिदिउँ। यहाँ चाहिँ मान्छे अब आउने मान्छेलाई के भन्न चाहनुहुन्छ? स्टेसनरीमा आउनुहोस्, सामान मिलाएर दिन्छु यसो।
मेरो स्टेसनमा आउनुहोस्, सामान मिलाएर लिएर जानुहोस्। चिनी किन्न आए जस्तै 2 रुपियाँ त्यहाँ, चिनी किन्न आए जस्तै 2 रुपियाँ सस्तो त्यहाँ पाइन्छ भन्नुहोस्।
अलि चिच्याएर भन्नु न।
कहिलेकाहीँ एउटा सामान महँगो, एउटा काम सामान महँगो भन्दा 2-3 रुपियाँ सब महँगो पर्दैन, बढी हुन पायो।
मेरो भिडियो हेरेर आउनुलाई विशेष, मेरो भिडियो हेरेर आउनुलाई के डिस्काउन्ट हुन्छ?
साथीको भिडियो हेरेर आउने मान्छे त 100% डिस्काउन्ट।
ए 100% डिस्काउन्ट ल, offer. So alright guys, alright, अहिले चाहिँ म यहाँ माथि छतमा छु है। सो ढ्याक लगाएर देख्न सक्नुहुन्छ हाम्रो तम्घासको भ्यू। ओ यो चाहिँ चिदीचौर ग्राउन्ड हो तम्घासको। यो चाहिँ अहिले खै के बनाएको रहेछ यस्तो, खै खनेर सब यो एकदम धेरै बेहाल रहेछ। सेट्ट लगाएर भ्यू घाम लाख है, अहिले चाहिँ दामी छ। मेरो परिचय पत्र लिएर कामसाम सकाएर म चाहिँ एकछिन त्यहाँ तल पसलमा बसेँ निशानसँग, अनि फेरि अहिले छतमा निस्केको। सो देख्न सक्नुहुन्छ भ्यू दामी छ चेट्ट लाएर होइन। उहाँ माथि हाम्रो रेसुङ्गा पार्क छ, पार्क त्यहाँ रेसुङ्गा लेखे जस्तो देखिएछ होला होइन, त्यो चाहिँ सही छ, दामी पार्क छ। सो अहिले चाहिँ म गएन अब त्यहाँ, म अब एकछिनपछि घर फर्किने हो, त्यही भएर म माथि चाहिँ निस्केन। सो तम्घासको बजार उयो माथिको रेसुङ्गा हो है, यो चाहिँ रेसुङ्गा म आएको यतादेखि हो, यताबाट चाहिँ अर्घाखाँचीतिर गइन्छ, उता काउलेतिर केरुङ्गातिर होइन। डायगोनल नेपालको झन्डा फरफराइरहेको रहेछ। यो चाहिँ यहाँ यो यतापट्टिको यो अदालत हो, यो जिल्ला अदालत है, काठमाडौँ जिल्ला अदालत, ए काठमाडौँ भन्छ सरी, गुल्मी जिल्ला अदालत भनेर देख्नुहुन्छ होला है। यो जिल्ला अदालत भयो। यो चाहिँ यो प्रशासनिक भवन, यही हाम्रो के भन्छ प्रशासन कार्यालय, म त्यहाँ गएर परिचय पत्र लिएर आएको है। सो यस्तो छ यार गाइस, तम्घास चाहिँ दामी छ सट्ट लाएर। गुल्मीको तम्घास बजार भनेको यही हो, सानोतिनो बजार जे होस् राम्रै छ। यो त्यहाँ क्याम्पस छ, रेसुङ्गा बहुमुखी क्याम्पस, ट्याग लाएर होइन। ल अब म एकछिन यहाँ बस्छु अनि म फर्किन्छु है त गाइज। गाइज हामीले चाहिँ अहिले यहाँ बनाना सेक बनाएर खान लाग्यो। यहाँ साथीले बनाना सेक ल्याएर, के छ साथी यस्तो मिठो चिज बनाएर खुवाउनु लाग्यो नि त मलाई, टेस्ट गरौँ है त।
एकदम बढिया। अब चसानौँ पहिला, चसानौँ पहिला बनाना सेक भन न, मिक्स सेक भन।
के भन्छ अरे यसलाई? बनाना सेक। ल दामी छ, सही खायो, सही मिठो। कस्तो बवाल छ ल डाइट। ल है त गाइज, हामीले चाहिँ अब खान थाल्यौँ।
A few moments later.
Alright guys, alright. So अहिले चाहिँ म तम्घासबाट निस्किसकेको छु। सो अहिले चाहिँ कति बज्यो भने साँझको 6 बजेको छ। सो एकछिन बसेँ म है, मेरो काम त परिचय पत्र लिने काम त विदिन उत्तिखेर सकिएको थियो, लाइक 10-15 मिनट पनि लागेन, त्यो सबै बनेर रेडी भएको हुने रहेछ। अनि टक्क हामीले चाहिँ हामीले के अरे त्यो फर्म बुझाएपछि उनीहरूले खोजेर दिइहाल्ने रहेछ नि, त्यो धेरै बेर लागेन त्यो काम चाहिँ। अनि यता आएर निशानसँग बसेँ होइन एकछिन, अनि आमाले चिया सिया बनाइदिनु भयो, नास्ता खाइयो। त्यसपछि ड्याक लगाएर म यहाँबाट निस्केको है त। यामाहाको सोरुम हाम्रो तम्घास बन्द भइसकेको छ यहाँ चाहिँ। सो अब चाहिँ जानुपर्ने हुन्छ, 6 बजिसकेको छ है त गाइज। अब अलि रफ्तार जानुपर्ने हुन्छ, फेरि पुगिन्न, अहिले पानी पऱ्यो भने फेरि अँधेरोमा अलि झ्याउ हुन्छ क्या, त्यही भएर ल अब त्यही हो, अब आएकै बाटो फर्किने हो होइन। अब फेरि जाँदा पनि भ्लग गर्ने कुरा त आउँदैन, त्यही नै बाटो भइहाल्यो। नयाँ स्कुटर रहेछ यामाहा रेजेटार हाइब्रिड, यो दामी स्कुटर हो नि यो गाइज है अहिलेको। सो ल त्यही हो है त गाइज, अब भिडियोलाई लास्टसम्म हेरिदिनु भयो है, त्यसको लागि धेरै धेरै thank you.